अनलाइन खबरको मनोरञ्जन समाचारमा स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। कतै अवार्ड नपाउँदा खिन्न त छैनन् केकी?
मैले पनि यत्रो मेहनत गरेको थिएँ भन्ने त हुन्छ, तर अब अल्टिमेटली एकजनाले जित्ने कुरा हो नि त।
प्रियङ्काको फेसन हलिउड स्टाइलको गफ कि साँच्चै? भित्री वस्त्र देखाउन अझै लजाउँछिन् प्रियङ्का। यो वर्ष आयोजना भएको अवार्ड कार्यक्रममा नायिका केकी अधिकारीको हात शून्य जस्तै छ। पोखरामा आयोजना भएको डिसिने अवार्ड बाहेक केकीले कतै पनि अवार्ड पाएकी छैनन्। उत्कृष्ट नायिकाको अवार्ड नम्रता श्रेष्ठको हातमा जाँदा भागसानी भागमा काम गरेर राम्रै चर्चा कमाएकी केकीको हात भने खाली छ। कतै केकी अवार्ड नपाएकोमा खिन्न त छैनन्? अनलाइन खबरसँग उनले अवार्ड संवाद गरेकी छन्।
होइन, नोमिनेसन्समा पर्नु नै ठुलो कुरा हो सर्वप्रथम त, किन भन्दा तपाईँले त्यो वर्षभरि गरेको चलचित्र मध्येमा तपाईँको कामको मूल्याङ्कन भएको छ। यत्तिका चलचित्रहरू बन्छन्, यत्तिका कलाकारहरू हुनुहुन्छ अहिले, तर पनि तपाईँको कामको मूल्याङ्कन हुनु, राम्रोसँग ध्यान दिएर हेरिनु नै एउटा अचिभमेन्ट हो। जित्यो भने त त्यो झनै खुसीको कुरा हुन्छ होइन, तर सधैँ जितिँदैन, ठिक छ। जो बढी डिजर्भिङ हुनुहुन्छ उहाँले नै जित्नुपर्छ जस्तो लाग्छ मलाई, र म खुसी छु डिसिजनहरूसँग।
त्यो नतिजा आउने बेलामा चाहिँ मैले पाउनुपर्छ भन्ने त्यो धुकधुकी हुन्छ नि त, कति हुन्छ?
त्यो हुन्छ, किन भन्दा आफूले राम्रो नै गरेको छु जस्तो फिल हुन्छ होइन। आफ्नो मेहनत मात्र हामीले देखेका हुन्छौँ, अरूको त्यति साह्रो देखिँदैन नि त। त्यो कारणले गर्दा मैले पनि यत्रो मेहनत गरेको थिएँ भन्ने त हुन्छ, तर अब अल्टिमेटली एकजनाले जित्ने कुरा हो नि त, सबैजनाले जित्न सक्दैन। सो त्यो कुरालाई पनि हामीले सहर्ष स्वीकार्छौँ। कुनै वर्ष मैले जित्छु भने कुनै वर्ष अर्कोले जित्छ, सो it's fine, fair जस्तो लाग्छ।
सार्वजनिक कार्यक्रममा पहिरन लगाउने मामलामा नायिका प्रियङ्का कार्कीले उनका समकक्षी नायिकालाई ठाडै उछिनेकी छन्। उनले लगाउने पहिरन नेपाली नायिकाको शरीरमा खासै देखिएको पाइँदैन, तर प्रियङ्काले कहिलेकाहीँ आफूले लगाउने गरेको पहिरन हलिउडका मोडलले समेत लगाउने गरेको बताइदिन्छन्। रेड कार्पेटदेखि चलचित्रका कार्यक्रममा प्रियङ्का कपडा धेरै खुलेका हुन्छन्। हलिउडका मोडल नायिका पनि यस्ता खालका पहिरन त लगाउँछन्, तर प्रियङ्का आफूले पनि हलिउड फेसनको फलो गरेको भनिदिन्छन्। के प्रियङ्का कतै गफ त दिइरहेकी छैनन्? तर एउटा कुरा सत्य के हो भने फेसन चुजमा प्रियङ्का धेरै नै अगाडि छन्। बीएमसीका अफिसरको उजुरीपछि भारतका चर्चित कमेडियन कपिल शर्मा र कलाकार इरफान खानमाथि एफआईआर दर्ता गरिएको छ। यदि यो उजुरी साबित भएको खण्डमा दुवैलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्छ। इस्ट गोरेगाउँमा यी दुईको फ्ल्याट छ। आरोपमा भनिएको छ कि यी दुईले फ्ल्याट बनाउँदा फेरबदल गरेका छन्। केही दिन अगाडि बीएमसीका अधिकारीले आफूसँग अफिस बनाउनका लागि 5 लाख घुस मागेको भन्दै कपिलले भारतीय प्रधानमन्त्रीलाई मेन्सन गर्दै ट्विट गरेका थिए। यसपछि यो मुद्दाले चर्को रूप लिएको छ र कपिल आफै यसमा फस्ने सम्भावना पनि बढ्न थालेको छ। बलिउड हुँदै हलिउड यात्रामा समेत जम्न थालेकी नायिका प्रियङ्का चोपडालाई अझै पनि भित्री वस्त्र देखाउन लाज लाग्छ। प्रियङ्काका अनुसार उनलाई अझै पनि भित्री वस्त्र देखाउन लाज लाग्छ र उनी यस विषयमा लजालु छिन्। उनले आफूले अझै पनि सर्ट लगाउने गरेको बताइन्। न्युयोर्क फेसन विकमा सहभागी हुन पुगेकी नायिका चोपडाले मिडियासँग कुराकानी गर्दै ब्रा लुकाउनु पर्ने पहिरन भएको बताइन्। तर प्रियङ्काले कैयौँ पटक भित्री वस्त्र देखाएर फोटोसुट गरिसकेकी छन्।